सत्ता चलाउनेहरूबाटै, सत्तामा बसिरहनेहरूबाटै संविधानको इमान्दारीपूर्वक चाहिँ पालना भएन। यो कुरा त चाहिँ आत्मसात हुनैपर्छ, बुझिनुपर्छ र चाहिँ नगरेकोलाई नगरेको भन्नुपर्छ। त्यसमा पनि हामीले स्पष्ट साथ भन्नुपर्छ। तर संविधान 2072 को जुन कुरा छ नि, त्यसमा सङ्घीयताको कुरा हैन, समावेशिताको कुराहरू भए, अर्थात् देशको विविधतालाई सम्बोधन गर्ने कुराहरू बारेमा जे जे कुराहरू चाहिँ गर्न सकिन्थ्यो, जसलाई हामी प्राप्त उपलब्धि भन्छौँ, त्यो उपलब्धिहरूको यो चाहिँ एउटा चाहिँ त्यो उपलब्धिलाई संस्थागत गर्ने दस्तावेज चाहिँ हो है यो। यसमा चाहिँ हामी स्पष्ट हुनुपर्छ है। त्यसकारणले प्राप्त उपलब्धिलाई जोगाउने अनि थप उपलब्धिको लागि चाहिँ हामी अगाडि बढ्ने चाहिँ राजनीतिक प्रक्रियामा अब हामी जानुपर्छ। प्राप्त उपलब्धिलाई जोगाउने, थप उपलब्धिका लागि चाहिँ अगाडि बढ्ने राजनीतिक प्रक्रियाको लागि अब हामी चाहिँ स्पष्ट भएर अगाडि जानुपर्छ। त्यसको हामीले पनि यो अब पार्टीको तर्फबाट एउटा पार्टीको नेतृत्वले जुन देख्यो त्यो चिज चाहिँ राष्ट्रको नाममा चाहिँ ध्यानाकर्षण गरिदिएको कुरा हो। आज तपाईँले मलाई बोल्न सजिलो हुन्छ होस्, किनभने नेता कार्यकर्ता साथीलाई चाहिँ के गर्ने कसो गर्ने अन्यले अन्यल भयो भन्दाखेरि एउटा बाटो त दिनुपर्छ। बैठक बस्ने समय छैन होइन, अब जुट्ने
कारणले यति धेरै विधानलाई संविधानलाई संशोधन गर्नको लागि राजनैतिक सहमति बनाउने, राजनैतिक सहमतिको आधारमा संविधानलाई पुनर्लेखन गर्ने र सदनबाट आधिकारिकता प्रदान गरेर जनताका अधिकारलाई सुरक्षित गर्ने हाम्रो पार्टीको विधान संविधान सम्बन्धी एउटा लाइन थियो।
जति क्षति भएको थियो त्यो जेनजी आन्दोलनमा भएको छ। तपाईँको 3 दिनमा झन्डै 72 जनाले शहादत प्राप्त गर्नुभएको छ। त्यो शहादत प्राप्त गर्नेमा सबैभन्दा धेरै आदिवासी जनजातिहरू छन्। आज अन्तिम मन्त्रीमण्डल अन्तिम सरकार गठन गरिरहँदाखेरि यहाँ बिचमा आदिवासी नेतृत्वलाई खोजिएको छ। यो नेतृत्व लिनको लागि जनमुक्तिले एक पाइला अगाडि बढाउने कि नबढाउने, यहाँ सीमान्तकृत अल्पसंख्यक विभिन्न समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने, दलित समुदाय प्रतिनिधित्व गर्ने खगेन्द्र सुनार जस्ताका चाहिँ नामहरू आइसकेको छ।
प्लिज सबैलाई गरिदिनु होला।
त्यसो भएको हुँदा यो आन्दोलनलाई चाहिँ हाम्रो समग्र सँगसँगै यो भित्र भएको जुन खालको घुसपैठ छ यसको घोर भर्त्सना गर्नको लागि अब जनमुक्ति मात्र नभएर सिङ्गो यो देशलाई माया गर्ने नेपालीहरूलाई एक टिक्का बनाएर अगाडि बढ्नुको विकल्प।
हामी अल्झिनु हुँदैन, अरूलाई पनि अल्झाउनु हुँदैन। हाम्रो राष्ट्रिय चाहिँ अब तर प्राप्त उपलब्धिको रक्षा चाहिँ त्यहाँनिर शर्त रहन्छ, प्राप्त उपलब्धिको रक्षा। प्राप्त उपलब्धिलाई चाहिँ कसैले काट्न खोज्छ त्यो पुनरुत्थानको चाहिँ बाटो हो, यो राष्ट्रिय जनमुक्ति पार्टीले मान्ने हुँदैन। यो कुरा साथीहरू स्पष्ट हामी जे यस्तो होइन कि तपाईँको यो मेरो यो यही नै हुनुपर्छ, त्यस्तो होइन। किन भन्दा मुलुकलाई अहिले सुरक्षित ढङ्गले र एकता।